सम्पूर्ण आदरणीय दर्शकवृन्दहरूलाई नमस्कार। तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले च्यानल, युट्युब च्यानल हेर्दै हुनुहुन्छ जगत आर्ट क्रिएसन। यो च्यानलले चाहिँ हाम्रो अब गाउँ पाखा पखेरा कुना कन्दरामा रहेका सम्पूर्ण लुकेको प्रतिभालाई चाहिँ अब सबैसम्म पुर्याउने हैसियतले चाहिँ यो जुन उद्देश्यले यो च्यानल खोलिएको छ। त्यसै गरी यहाँ एकदमै राम्रो, एकदमै मन छुने, एकदमै मन भक्कानिने, एकदमै राम्रो, एकदमै मन छुने बाँसुरी बजाउनुहुन्छ हाम्रो सन्तोष दाजु। हाम्रो अहिले एकदमै भ्युज एकदमै बढिरहेको छ, उहाँको बाँसुरीलाई एकदमै राम्रो छ, एकदमै कसरी बजाउनुहुन्छ त्यत्रो ठुलो बाँसुरी भनेर सम्पूर्ण दर्शक मित्रहरूले एकदमै राम्रो कमेन्ट गर्नुभएको छ। त्यसै गरी आज भेट भएको छ, यहाँ अलिकति कुरा गर्न चाहन्छु सन्तोष दाईसँग। दाजु नमस्कार।
नमस्कार।
के छ दाजु खबर?
हजुर, एकदमै अहिलेसम्म भगवान्को कृपाले हजुरहरूको मायाले एकदम आरामै छु।
एकदमै राम्रो बाँसुरी बजाउनुहुन्छ तपाईँले, भिडियो पनि यहाँ एकदमै अपलोड भएको छ यो च्यानलमा, राम्रो प्रतिक्रिया आएको छ, दर्शकहरूले एकदम राम्रो छ, अगाडि बढ्दै जानु भन्ने कुरा छ। एकदमै तराईतिरको पूर्वली यता पहाडी अब दसैँमा बज्ने सम्पूर्ण यो जुन एकदमै कर्णप्रिय खालको यो जुन मर्मस्पर्शी धुन चाहिँ तपाईँले बजाउनुहुन्छ, एकदमै मन छोएको छ सबै दर्शकहरूलाई। के भन्न चाहनुहुन्छ, यो कसरी बजाउनु भयो, कसरी सिक्नुभयो, कहाँदेखि सिक्नुभयो, अलिकति भनिदिनुहोस् न हाम्रो दर्शक मित्रहरूलाई।
यो चाहिँ अब तपाईँको अब सिक्ने जाने क्रममा बिस्तारो मान्छे चाहिँ सङ्गीत प्रेमी भयो भने, बाँसुरी प्रेमी भयो भने जुन चिजको चाहिँ इच्छा हुन्छ ऊ चाहिँ 50% चाहिँ उसलाई चाहिँ पुरा उसलाई चाहिँ खोज्दै खोज्दै जाँदाखेरि चाहिँ होइन, मान्छेहरूले चाहिँ सिक्ने प्रक्रियामा चाहिँ मान्छेहरू खोज्दै जान्छ।
हजुर
मान्छे जब इच्छा प्राप्त हुन्छ नि मान्छेको, तब खोज्ने क्रम हुन्छ।
हजुर
तब खोज्ने क्रममा म पनि त्यस्तै बाँसुरी प्रेमी थिएँ। जस्तै त्यहाँबाट म खोज्दै खोज्दै जाँदाखेरि चाहिँ अब कसरी चाहिँ सिक्न सकिन्छ त, अब म त कुना कन्देरामा जन्मेको मान्छे, दोलखाको कुनै एक विकटै गाउँ भनौँ होइन, त्यहाँ जन्मेको मान्छे हुँ।
हजुर
त्यही भएर नि अब म खोज्दै खोज्दै जाँदाखेरि चाहिँ म काठमाडौँ पुगेँ। काठमाडौँमा पुग्दाखेरि चाहिँ एकजना सरको माध्यमबाट म चाहिँ किराँतेश्वर पशुपति मन्दिरको किराँतेश्वर मन्दिरमा त्यहाँ चाहिँ सङ्गीत श्रम रहेछ।
हजुर
त्यहाँ चाहिँ आदरणीय गुरु हाम्रो नगेन्द्र राई सरले चाहिँ त्यहाँ सिकाउनु हुँदो रहेछ त्यति बेला। अनि म पनि त्यही सिक्ने क्रममै त्यतै अब सिक्ने क्रममा बिस्तार बिस्तार अब त्यहाँ म जोइन भएँ। जोइन हुँदाखेरि त्यहाँ म पनि सिक्ने मौका अवसर प्राप्त गरेँ। अनि म त्यस्तै सिकेँ, 2-3 महिना जति सिकेँ। त्यस पछाडि सिक्ने क्रममा अब आफ्नो अवस्थाले गर्दाखेरि, आफ्नो यताउता अवस्थाले गर्दाखेरि चाहिँ म त्यहाँबाट चाहिँ भूकम्प पनि आयो। भूकम्प आइसके पछाडि म त यताउता भयो, तितर बितर हुने क्रममा।
हजुर।
अनि त्यस पछाडि अब म्युजिकको क्षेत्रमा केही हल्का फुल्का केही चाहिँ टाइम छुट्याउनु पर्छ भनेर चाहिँ म युट्युबबाट चाहिँ यताउता डाउनलोड गरेर विभिन्न गुरु विभिन्न माध्यमबाट चाहिँ म यसरी डाउनलोड गरेर चाहिँ हल्का फुल्का चाहिँ म बजाउने गर्दछु। म पनि सिकारु नै हुँ, खासै म त्यस्तो प्रोफेसनल चाहिँ होइन, म सिकारु नै हुँ। त्यसरी नै म सिक्दछु।
भनेपछि जहाँ इच्छा त्यहाँ उपाय भने जस्तो अब तपाईँले इच्छा भइसकेपछि उपाय निस्किन्छ। अब ठ्याक्क तपाईँलाई इच्छा थियो, अब इच्छा भइसकेपछि त्यहाँ अब त्यस्तो खालको त्यहाँ रहेछ, त्यहाँ सिकाउने जुन अवसर पाउनुभयो त्यहाँ सिक्नुभयो।
हजुर हजुर हजुर। अझै पनि कुना कन्देरामा हाम्रो आदरणीय बाँसुरी प्रेमीहरू हुनुहुन्छ भने तपाईँहरू पनि युट्युबहरूमा चाहिँ सर्च गरेर चाहिँ सिक्न सक्नुहुन्छ। अब त प्रविधिको माध्यम छ, सूचना प्रविधिको माध्यम छ। सूचना प्रविधिबाट हजुरहरूले भिडियोहरू हेरेर, भिडियोहरू डाउनलोड गरेर हजुरहरूले आराम गरी सजिलै गरी नै सिक्न सक्नुहुनेछ।
अनि दाजु यो जुन यो बाँसुरी जुन बजाउनुहुन्छ तपाईँले होइन, भनिन्छ यो जुन भन्छ नि नेपालमा जुन नेपालीहरूको शान, नेपालको कलाकार, नेपालको पहिचान भन्ने जुन छ, यो जुन यो बाँसुरी वादक पनि यो भित्र पर्छ क्या। जुन यो ठ्याक्कै अब बाँसुरी बजाउँदाखेरि तपाईँलाई अब कस्तो खालको फिल हुन्छ, जुन यो एकदमै मर्मस्पर्शी जुन कर्णप्रिय यो कालजयी गीतहरूको बाँसुरी बजाउनुहुन्छ तपाईँले होइन, यो बजाउँदाखेरि चाहिँ आफूमा पनि अलिकति यो अब्जर्भेसन जुन हुन्छ नि, आफूमा पनि त्यो अलिकति चाहिन्छ कि जस्तो लाग्छ मलाई। जुन त्यो खोज क्या, अब के खोज्ने, खोजेर सुनेर अब अरूको सुनेर अनि यो बजाउने खालको यो कस्तो खालको हुन्छ, यो एकदमै बेसिक कुरालाई ध्यान दिने हो कि यो डाइरेक्ट गीतलाई चाहिँ फोकस गरेर बजाउने, यो यसमा अलिकति क्लियर गरिदिनु न।
यसमा चाहिँ तपाईँको के छ भनेदेखि तपाईँको डाइरेक्ट गीतै चाहिँ अब कण्ठ चाहिँ गर्नु पर्दैन। यसमा चाहिँ के भन्छ भने मेन चाहिँ तपाईँको नोटेसन हुन्छ। नोटेसन चाहिँ तपाईँलाई राम्ररी नोटेसन चाहिँ राम्ररी आयो भनेदेखि चाहिँ तपाईँले सजिलैसँग जुन जुन गीत पनि तपाईँले सजिलैसँग बजाउन सक्नुहुन्छ। र मेन फोकस चाहिँ तपाईँले बेसिक सिकिसके पछाडि नोटेसनमा चाहिँ फोकस गरिदिनु होला। नोटेसन आइसके पछाडि हजुरहरूले जुनसुकै जस्तोसुकै बजाउन सक्नुहुनेछ।
भनेपछि नोटलाई चाहिँ एकदम ध्यान दिनु पर्यो।
हजुर, नोटलाई चाहिँ एकदमै ध्यान दिनु पऱ्यो। नोट बजाइसके पछाडि चाहिँ नोट देखिसके पछाडि चाहिँ तपाईँले राम्ररी अब्जर्भेसन गरेर चाहिँ हेरेर चाहिँ तपाईँले बजाउनु भयो भने चाहिँ सजिलै गरी सिक्न सक्नुहुनेछ। खासै त्यसको अप्ठ्यारो गाह्रो महसुस हुने छैन।
भनेपछि तपाईँको अहिले भिडियो एकदमै युट्युबमा यो अपलोड गरिएको भिडियोहरूमा एकदम राम्रो कमेन्टहरू आएको छ, एकदम राम्रो छ। कसरी बजाउनुहुन्छ यत्रो लामो बाँसुरी, कसरी पुग्छ सास होइन, यो जुन हुन्छ नि त, यो सामान्य मान्छेलाई त एकदमै यो जुन अनौठो खालको कुरा छ नि त, बाँसुरी त्यत्रो छ होइन, अब ठ्याक्कै बजिरहेको छ, अब हातको जुन यो फिङ्गरको त्यो उहरू पनि एकदम लामो लामो थियो होइन, त कसरी बजाउनुहुन्छ? जस्तै अब यो भनिदिनु न, अब यो दर्शक मित्रहरूलाई तपाईँले एकदम माया गर्नुभएको छ, के भन्न चाहनुहुन्छ एकपल्ट यसो दर्शकलाई पनि यसो?
उहाँहरूलाई सबैजनालाई मेरो भिडियो हेरेर लाइक कमेन्ट सेयर गरिदिनु भएकोमा, माया मिठो कमेन्ट गरिदिनु भएकोमा, माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। हृदयदेखि नै दशम र जोडी हजुरहरूलाई धेरै धेरै धन्यवाद छ मेरो भिडियोमा कमेन्ट गरिदिनु भएकोमा। अब यो लामो बाँसुरी, अब यत्रो लामो छ बाँसुरी कसरी बजाउनुहुन्छ भने यो चाहिँ अब बिस्तारै बिस्तारै प्र्याक्टिस गर्दा गर्दा practice to practice make to perfect man भन्छन् होइन। अब हजुरहरूले पनि बिस्तार बिस्तार प्र्याक्टिस गर्नुभयो भने हजुरहरूले पनि बजाउन सक्नुहुनेछ। यो सामान्य चिज हो, सामान्य कुरो हो, हजुरहरूले पनि बजाउन सक्नुहुन्छ। हजुरहरूले नि अब बाँसुरी प्रेमी हुनुहुन्छ भने हजुरहरूले नि बिस्तारै प्रयास गर्नुभयो भने बिस्तार बिस्तार बजाउन सक्नुहुन्छ। त्यही नै हो हजुर।
हुन्छ दाइ, ल तपाईँसँग एकदमै भेट्ने एकदमै रहर थियो। अब बाँसुरीको भिडियो त मलाई पठाइराख्नुहुन्थ्यो यो च्यानलमा हाल्दै गर्दाखेरि अब एकदम राम्रो प्रतिक्रिया, अब यो दर्शकहरूको माया अब एक्लै समेट्न नसकेर तपाईँलाई आएको माया हो, तपाईँको भिडियो तपाईँको बाँसुरी बजाएको देखेर होइन, त्यही भएर तपाईँलाई भेट्ने मन थियो। आज कुराकानीमा एकदम खुसी लाग्यो।
ल हजुरहरूलाई सबैजनालाई सेवा छ, नमस्कार छ हजुर। मलाई पनि धेरै खुसी लाग्यो हजुरहरूको लाइक सेयर कमेन्टले गर्दाखेरि चाहिँ, हजुरहरूको मिठो माया, मिठो कमेन्टले, मिठो मायाले गर्दाखेरि नै हजुरहरूलाई एकदम धेरै धेरै धन्यवाद छ। हजुरहरूलाई सेवा छ, नमस्कार छ।
हुन्छ दाजु, ल आज समय आज यतिकै गरौँ, धेरै पनि नगरौँ।